यो मुलुकको सबै भाषीहरूको चाहिँ एउटा भाषिक पाठशाला, बहुभाषिक पाठशाला निर्माण गरिदिनु भएको छ धरानमा। हेर्नुहोस्, देश केले बन्दो रहेछ भनेर। अर्को कुरो, हर्क साम्पाङले धरानमा तपाईँको प्राकृतिक प्रकोपको चाहिँ तपाईँको चाहिँ त्यो सुधार अथवा प्राकृतिक प्रकोपबाट तपाईँको चाहिँ त्यहाँको चाहिँ जन अथवा त्यहाँको जनतालाई बचाउनको निम्ति त्यहाँ ठुला ठुला ग्याबिङ जालीहरू लाएर त्यो प्राकृतिक प्रकोप हुनबाट उहाँले बचाउनु भएको छ। भने पछाडि सामाजिक सुधारका सबै कामहरू धरानबाट सुरु भएको छ। त्यसै गरी मैले भन्नु खोजेको चिज यहाँ के हो भने हर्क साम्पाङ आज एउटा पपुलर एउटा व्यक्ति होइन। हर्क साम्पाङ एउटा विचारमा परिणत भइसकेको छ। त्यो विचार भनेको चाहिँ यो देशमा अब चाहिँ हर्क साम्पाङको विचार बिना देश बन्दैन। त्यो विचार भनेको श्रमदानको विचार, सर्वहारा मुक्तिको विचार, सबै जात जातिलाई चाहिँ समानतामूलक समाज निर्माणको निम्ति हर्क साम्पाङको विचार। यी हर्क साम्पाङको विचार बिना मुलुक चाहिँ अब बन्दैन भन्ने कुरो प्रष्ट भइसकेको छ। र देश कसरी बन्नुपर्छ भन्ने अर्को कुरो धरानमा हर्क।